नमस्ते, welcome back to my beautiful people होइन। के छ सन्चै होला सबै, म एकदम आरामै छु। आज चाहिँ हामी ल अब कति बज्यो, 1 बज 12 बज्न लागेको बज्यो। अब निक्लिनु लागेको बाहिरतिर, अनि स्कुल जानुपर्ने हुन्छ पढ्न चाहिँ। त्यही हो, यहाँ चाहिँ आने बारी छ, यहाँ चाहिँ धेरै कुराहरू बुझ्नु पर्दो रहेछ। अब सबै साइकलको अब हेलमेटहरू सब किन्नुपर्ने छ होइन, ठ्याक्क गर्नुपर्ने छ। त्यही हो, अब चाहिँ स्कुल जान्छौँ होइन, बाटो बाटो के हुन्छ कस्तो हुन्छ देखाइहाल्छु म, भ्लग बनाइहाल्छु होइन। डेली भ्लग आउँछ, योभन्दा अगाडिको भ्लग पनि आउँछ, यो चाहिँ भोलि आउँछ होइन। अनि यसको भ्लग अगाडि मैले बनाइसकेको छु, आउन मात्रै बाँकी हो, अब आउँछ होला 1-2 घन्टामा। त्यही हो, आइपुग्छ, हुन्छ, राम्रोसँग हेर्नु, माया देखाइदिनु होला। त्यही अब एकछिन म भ्लगमा हेर्छु। हजुर, welcome back to my channel भन्नु मिल्दैन। ल हामी चाहिँ निक्लेको, अब निक्लिनु पर्ने हुन्छ अब आधा घन्टातिर। बाटो बाटो यस्तै बाटोहरू यस्तै छ यताको होइन। आज पानी पर्छ भनेर चाहिँ मौसम विभागले चाहिँ प्लेन त उडिरह, पानी त नपर नि हामी जानु भोलिसम्म त। त्यही त हो। है केही छ होइन गाइज, ठिकै छ होला नि, म पनि ठिकै छु। अनि साथी र म चाहिँ अब जानु लाग्यो स्कुलतिर, सरहरू लगाएर भ्लगहरू यस्तै यस्तै आउँछ, माया देखाइदिनु होला होइन। म जाडो भइरहेको यार, कति महिना लाग्यो भन्छ, नाचु एसुमी लाग्यो भन्छ, जाडो भइरहेको फेरि। कहाँ हो नाइट डे आएको त कुदेर हर्नै हान्दैन हान्दैन जसले हान्दैन नि, उडाइदिएला फेरि दिमाग खराब होला नि। कति दामी ठाउँ है मास ल। तिमी पनि देखायो भिडियोमा हेर त, तिमी पनि देखायो। त्यही हो, अब चाहिँ हामी यहाँबाट त्यही 20-25 मिनट लाग्छ हामी चाहिँ गएको स्कुल पुग्नलाई। अब यहाँ गएको भन्छ, गएको पुग्नलाई चाहिँ जाडो भइरहेको, जाडो कत्रो जाडो भएको त यार। म त एउटा त्यो हुडी मात्रै लगाएर आएको, जाडो भयो, जाडो जाडो होला जस्तो मौसम चाहिँ। आज एक दिन पढाइ हुन्छ अनि त्यहाँबाट गोल्डन विकको फेरि एक हप्ता बिदा छ। त्यही भएर यहाँ न काम न के, मैले दिमाग खराब भइरहेको क्या, एउटा के पनि गरेन, गर्ने पाएन है, दिमाग खराब। ल अब म पारी गएर भेट्छु हजुरहरूलाई, ठ्याक्क भेटिहाल्छ होइन। यहाँ चाहिँ यस्तै यस्तै हुन्छ पुरा, मान्छे त खतरा हो। यता रोडमा गाडी साइकल चलाउनु पाउन्न क्या, साइकलको सिग्नल हुन्छ छुट्टै, त्यसो मात्रै होइन त। ए पुरा साइकल त पाखा पाखै हो कुदाउने भनेको पनि। त्यही हो, कोही ठाउँमा सिग्नल खुल्छ, कोही ठाउँमा खुल्दैन, नखुल्ने ठाउँ रोक्नु पऱ्यो, खुल्ने ठाउँ जान पाइयो होइन। त्यही त हो, गाह्रो छ सबै कुरोहरू मिलाएर यहाँ हिँड्नलाई, जाडो भइरहेको अहिले। फ्याकुएन यसमा हो क्या हामीले सामान किन्छ, यहाँ सस्तो पाउँछ क्या, 100 200 300 देखि सामान पाउँछ होइन। न त अरूमा त माछा 1500 2000 पर्छ सामान पनि। छ्यामा टन्ने चराहरूले त अवडै गर्दैछ त यार। ओपन रे यस्तै छ है जापानको हालत। मेरो साइकल यार नयाँ पुरानो भएर दिमाग खराब भयो कि, चेन हाल्दै नहालिदियो, पुरानो हालिदियो नयाँमा, पुरानो नयाँमा, पुरानोमा नयाँ हाल्दैछ, सेटअप बिग्रियो कि त्यहाँबाट त। है आरिगातो गजाइमासु। बेला बेलामा स्लिप हान्छ कि, त्यही भएर मलाई चाहिँ अलिकति झ्याउ लाग्छ क्या। ल उता भेट्छ म। त्यही हो, यता चाहिँ कन्स्ट्रक्सन चाहिँ यस्तरी बन्छ गाइज होइन। त्यो हामी चाहिँ कुदिरह, जाडो भयो क्या, चिसो हान्ने हावाले त यसलाई। बन्द सिग्नल बन्द रहेछ नि त। यता हिँड, यता सिधा हो, सिग्नल त चाँडै जुनतिर खुल्छ त्यतै छिरिहाल्ने क्या। ओ my God, signal बन्द भइसकेछ। यो गाइज जापानको पार्क चाहिँ यस्तो हुन्छ, यता साइकल हिँड्ने ठाउँ है। यता अब हाइवेमा साइकल छिराउनु पाउँदैन हामी चाहिँ। अहिले स्कुलतिर जानु लागेको हामी चाहिँ बगाबाट यस्तो ड्राइभ पुरा यामातोको सामान यस्तो आयो, सबै पार्सल हो क्या, पार्सलहरू त्यसरी आउँछ। फेरि ठिक्क जहिले मात्रै मात्रै पर्छ कि सिग्नलमै रोकिन्छ कि जहिले, रिसै उठ्ने जस्तो हुन्छ। आज फेरि सिग्नलमा पऱ्यो, त्यही हो। ल नरिसाउनुलाई गाइज भनेर कस्तो दामी फुल फुल्यो यहाँ।
होइन जाउँ।
यहाँ फुल कसले टिप्न पाउँदैन क्या, ओइल आउँछ झर्छ आयो फुल। लाइफ भनेको यस्तो फुलले चाहिँ जिउनु पर्ने, स्वतन्त्र जिउनु पर्ने, कसले टच गर्नु पाउँदैन त्यस्तो छ क्या। हामीलाई पारि जानुपर्छ, पारिबाट सिधै जाऊँ, सिधै होइन उताबाट कटाउँ ल।
त्यही हो, यताबाट यस्तै हिँड्नुपर्छ होइन, कन्स्ट्रक्सन एरिया कि यस्तै के के बनाएर राखेको यहाँ। गाह्रो छ हो, गाह्रो छ है। खतरा ब्रेक हाने दाजुले यार, हैट धन्नै मार्दैन यार दाजुले यार, ब्रेक कडै हाने यार दाजुले त। त्यो है रोडहरू यस्तै हुन्छ गाइस होइन। आज चाहिँ सबै देखाइदिन्छु म होइन, अब चाहिँ भिडियोहरू बवाल बवाल आउँछ, हेरिदिनु पऱ्यो, माया देखाइदिनु पऱ्यो ल। खतरा खतरा क्या, त्यही त हो। उता म हिँड्दा छ, यस्तै छ यो जापान सहरमा है। दुखी आत्मा के गर्ने, दुखी आत्मा रोएर के गर्ने भनेर सिधै हिँडेन, सिग्नल खुल्यो। त्यही हो, बिएमडब्लुमा कसम बिएमडब्लु, मर्सिडिज, ल्याम्बोर्गिनी कति देख्छ कति देख्छ यहाँ त, बवाल बवाल कि।
ल्याइदिन्छ क्या भनेर, ल्याइदिन्छ क्या भनेर।
बरु ल्याइदिनु त
तपाईँ त निक्लिनु। ओए हामी कता आयो ओए, हामी त अनि त खतरा भिजाएर छ त यार।
म सुतेको त यार।
हामी चाहिँ यहाँ सामान थोरै सामान किनेको थियो, पानीले त जोर भिजे छिटो ओए माचिस चाहिँ हुन्छ त यो त।
के यार, जाने त कमला हुन्छ यार।
लो हो गाइस, अब चाहिँ हामी यहाँबाट निक्लिनु पर्ने हुन्छ होइन। पानीले दोहोरो ठोकेछ आज, पानीले पनि भिजेछ आज।
आएको टाढो भिडियो
दुई दिन धेरै भयो एक्स्ट्रा 300 रुपियाँ त्यसै हामीले
छिटो आउँथ्यो, सिग्नल खुल्यो लेखा आउँछु।
फुल्टो फोकोडमा फालिदिएको झिनै नै छु, फोकोडै फाल्यो 300 रुपियाँ अझ यार। अनि त्यो फोकोडो त्यहाँ रहेछ, मन थाहा नपाएँ कि, थाहा पाएन। अनि पछि पो देख्यो क्या मैले पनि, अनि त्यहाँ पो रहेछ भनेर पछि त्यो किनिसकेको थिएँ होइन, फेरि फिर्ता गर्न मिल्दैन किनेपछि त। अनि उता फेरि उता गएर किनेको। त्यही हो, अहिले चाहिँ हामी उता खास स्कुलबाट आएको आउनु चाहिँ, अनि यहाँ सामान किनेर पसेको थियो क्या, त्यही भएर सामान किन्यो भने पसेको। मासला पानी अहिलेदेखि आएको नयाँ विषय भएकै छैन यार, यस्तो ल्याङ भए कि जाडो मजा आइरह। यस्तो कुदाए पनि त पानी छिप्छ फेरि यार, मान्छे टेन्सनै छ कि जति जे गरे नि अन्त। त्यही हो ल है, यो भिडियो नि भोलि आउँछ होइन, हेर्दै गर्नु होला, माया देखाइदिनु सबले है। अब जे जस्तो भए पनि पानीमा पनि दुःख गरी गरी भिडियो बनाएको छु, हेरिदिनु होला, माया देखाइदिनु होला है। त्यही त यसको साइकल अझ पनि बिग्रिरहेको यो नयाँ र पुरानो भएको सामानलाई फेरि म चेन्ज गर्छु होला है, पुरानो सामान हालेर उँचो गर्नु पऱ्यो, मलाई गाह्रो भयो कि पेनलाई, त्यही भएर। कहिले खुल्ने सिग्नल यार?
जाडो भयो मासु
हिजो गाइस यार, थ्यात जाडो छ यार, लास्टै भयो त यार। औ
सुशीलले बोला छैन, म चाहिँ भनेको छ रणदीप सरले।
सुसिरो नि कसलाई बोलाएन रहेछ, हामीलाई नि बोलाएन। अब हामीलाई चाहिँ ओनेगाई गरिदिन्छ भने अब आज भोलिसम्म थाहा हुन्छ भने, नत्र भए एकैचोटि उयो पछि एकैचोटि न गोल्डन विक पछि काम पाइँदैन।
बरु मलाई पो त्यहाँको रेस्टुरेन्टले बोला अब
कताको जाँदा के म बोलाखा बोलाखा भन्छ, म मान्छे जाने होइन तिमी
जाने हो क्या अब त।
लामो भइरह त। अनि हामी त हामीलाई पठाउ, म जान्छु नत्र भए
कसले यसले मात्रै बोला, सुशीलले त बोला छैन मलाई त।
तिमी हामीलाई चाहिँ पठाउँदैन, तिमी हामी जान्छु भनिदिन्नौ, आफू नै जान्नौ। म चाहिँ
म चाहिँ त्यो त ह्यान्ड क्यास छैन नि, ब्याङ्क क्यास हो।
ब्याङ्क क्यासै गर्छु भने त म नि
तिम्रो त उता गएको लाइन चाहिँ छोड्दैन भनेर तिमीले।
गएको, अब त्यो गएकोको भरै छैन चिनी के हो क्या।
त्यो गएकोको भरमा त मैले आफ्नो घर लगाएको छु।
अब फिक्स छ, फिक्स हुन्छ भने त मलाई लगाइदियो, म जान्छु काममा।
काम छिर्न भएको पहिला
गाह्रो छ यार, जाडो त ओ लास्ट जाडो भइहाल्यो त यार।
राम्रै दिन्छु भने पैसा नि चिनेकै हो क्या त दाइकै हो त, मैले दाइ मैसँग
कुरा न म चाहिँ कामको कुरा नगर त ल्याङ, म चाहिँ काम नपाएर दिमाग खराब हुन्छ। त्यो अनि यस्तो चिसो यार, अब लास्ट आज त बिरामी हुन्छ क्या यार, बिरामी हुने पनि भर हुन्न यार, बिरामी पनि हुनसक्छ मलाई। यस्तो चिसो भयो कि आम्मा, कति रातै बोलेर आयो यार। त्यही होला, आज भिडियोहरू चाहिँ यस्तै यस्तै हुन्छ है गाइस। ल आज भिडियोमा एन्ड गरिदिन्छ। If like this like, share, comment and subscribe गरिदिनु होला ल।